Hello guys, welcome to Nepal Online School. अब आज हामी चाहिँ क्लास 10 को बायोलोजी पोर्सनको यो इन्भर्टिब्रेट्स भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेका छौँ। हजुरहरूलाई थाहा नै छ, हामी चाहिँ एसई बेस्ड रहेर चाहिँ हजुरहरूलाई कस्तो खालको क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू कुन कुन आउँछ, त्यस्तो त्यस्तो क्वेसनमा रहेर चाहिँ हामी डिस्कस गर्ने गर्छौँ है। अब तपाईँहरूलाई चाहिँ त्यही केही कुरामा चाहिँ अलिकति डिटेलमा जान्न मन छ होइन भने चाहिँ प्लिज कमेन्ट गर्नुहोस् अथवा मेल गर्नुहोस्, म त्यसको एकदम कम्प्लिट भिडियो बनाइदिनेछु। अब हामी टाइम लस नगरिकन अब सिधै यो इन्भर्टिब्रेट भन्ने च्याप्टरमा इन्ट्री गरौँ है त। अब यो इन्भर्टिब्रेट भन्ने च्याप्टरमा चाहिँ दुईवटा टपिक मेनली डिस्कस गरिएको छ होइन, सिल्कवर्म र हनी बीको बारेमा है। अब यो सिल्कवर्मको तपाईँको यसको एक्सटर्नल स्ट्रक्चरदेखि लिएर होइन, क्लासिफिकेसनदेखि लिएर अनि सिल्कवर्मको लाइफ साइकलहरूको अनि इम्पोर्टेन्सहरूको यसको बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ है त। ल स्टार्ट गरौँ टाइम लस नगरिकन। सिल्कवर्म अब के हो त? सिल्कवर्म चाहिँ एउटा एकदम इम्पोर्टेन्ट इन्सेक्टभित्र पर्छ यो ह्युमनको लागि। हजुरहरूलाई थाहा नै छ कि यसले चाहिँ एकदम हाई क्वालिटीको फाइबर चाहिँ निकाल्न मिल्छ यसकोबाट, त्यसलाई चाहिँ हामी सिल्क पनि भन्छौँ है। सिल्क निकालिन्छ, त्यो चाहिँ कहाँबाट निकालिन्छ भन्दाखेरि कोकोन छ, सिल्कवर्मको कोकोनबाट निकालिन्छ है। कुरा बुझ्नुभयो नि है। अब म कुरा गर्न चाहन्छु अब सिल्कवर्मको क्लासिफिकेसन। म हजुरहरूलाई यो क्लासिफिकेसन लेखिदिइहाल्छु है त। क्लासिफिकेसन किङडम कुनमा पर्छ अब थाहा नै छ, यो त अब अभियसली एनिमलियामै पर्ने भयो है। अर्को सब किङडम कहाँ पर्छ? सब किङडम अभियसली इन्भर्टिब्रेट्सभित्र पर्ने भयो होइन। अर्को फाइलम कहाँ पर्छ? फाइलम is arthropoda है। अर्को यसको क्लास के हो? इन्सेक्टा, you can select र सरी यसको कमन नेम रहेको छ सिल्कवर्म अथवा सिल्क मथ पनि, sorry this again sorry silk moth पनि यसलाई भनिन्छ है त। अब कुरा गरौँ यसको एक्सटर्नल स्ट्रक्चरको बारेमा। एक्सटर्नल स्ट्रक्चर अफ सिल्क वर्म है त। अब यसको एक्सटर्नल स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कस्तो हुन्छ नि, यो क्रिमी टाइपको व्हाइट हुन्छ यो कलरमा है, र 2 देखि 3 सेन्टिमिटर लामो हुन्छ, अलिकति साइनी छ यसको नेचर चाहिँ है त। र यसको बडी पार्ट्सहरू चाहिँ मेनली 3 पार्टमा डिभाइड भएको हुन्छ, हेड, थोरेक्स र एब्डोमेन भनेर हो क्या। ल 3 पार्ट्स, बडी चाहिँ 3 पार्ट्समा डिभाइड भएको हुन्छ। यसलाई एउटा पार्टलाई भन्छ हामी हेड, अर्को पार्टलाई भन्छ हामी थोरेक्स र अर्को पार्टलाई भन्छ हामी एब्डोमेन। अब हेडमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिदरी एन्टिना र आँखा हुने भइहाल्यो हेडभित्र, र अब एउटा उसको माउथ पार्ट पनि हेड पोर्सनभित्रै पर्छ। अब थोरेक्स पार्टमा चाहिँ के पर्छ भन्दाखेरि अब त्यसको चाहिँ 3 पेयर्स अफ लेग हुन्छ है, 3 पेयर्स अफ लेग पर्छ र 2 पेयर्स अफ विङ्स पनि थोरेक्स पार्टभित्रै पर्छ है। र अब उसको विङ्स चाहिँ लगभग लगभग त्यसको पखेटा चाहिँ 25 mm जतिको लेन्थको एप्रोक्सिमेटली त्यति मानिन्छ है। अब तर उसको बडी चाहिँ कस्तो हुन्छ नि, अलिक हेरी टाइपको पनि हुन्छ है, जहाँ चाहिँ 10 सेगमेन्ट्स रहेको हुन्छ। अब तर फिमेल सिल्क मथको कुरा गर्नुपर्दा चाहिँ उसको चाहिँ अलिकति वाइडर हुन्छ मेल सिल्क मथको भन्दा है त। ओके ल, अब कुरा गरौँ अब सिल्कवर्मको अझै डिटेलमा है त। अब यसको लाइफ साइकलको बारेमा कुरा गरौँ। सिल्कवर्म लाइफ साइकल, सिल्कवर्मको लाइफ साइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा चाहिँ युनिसेक्स एनिमल हो होइन। तर फिमेल मथ अहिले मैले भने जस्तो फिमेल मथहरू चाहिँ अलिकति लार्जरै हुन्छ मेलहरूभन्दा होइन। अनि त्यसपछि यो एडल्ट मथले चाहिँ अब जस्तो कि अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ यो लाइफ साइकलको सिधै एगबाटै सुरु गरौँ है त। यो एग, टूमा लार्भा, थर्डमा प्युपा, फोरमा एडल्ट।
यसको फिगर चाहिँ हजुरहरूले बुकबाट हेर्नुहोस् है। अब यहाँबाट पढाउँदा चाहिँ मलाई अलिक अनकम्फोर्टेबलै हुन्छ र म तपाईँलाई त्यसको अझ केही डिटेल चाहिन्छ भने चाहिँ तपाईँ मलाई भन्न सक्नुहुन्छ, म भिडियो बनाइदिने नै छु अभियसली है। ल अब कुरा गरौँ एगको कुरा गरौँ है त। जब फिमेलले चाहिँ फिमेल मेट हुन्छ नि होइन लिफमा, त्यसले चाहिँ 300देखि 400वटा अन्डा चाहिँ तपाईँको पारिहाल्छ है, त्यो पातमा पारिदिइहाल्छ है। र एग चाहिँ लगभग 1देखि 24 घन्टामा अन्डा पार्ने काम चाहिँ कम्प्लिट हुन्छ है त, 1देखि 24 आवरभित्रमा। तर सुरुमा एगको चाहिँ अलिकति सेतो होइन, स्मल पिन हेडेड, अलिकति सानो एकदम जस्तो कि पेनको थोप्ला जस्तो यो सेतो कलरको यस्तो थोप्ला, अझ यो पनि ठुलो भयो, अझ अलिकति सानो खालको पिनको थोप्ला जस्तो एउटा सेतो हुन्छ होइन। अनिखेरि अब जब अनि अलिक पछि भइसकेपछि त्यो ग्रे कलर जस्तोमा चाहिँ डेभलप हुन्छ है त। अब यो फिमेल चाहिँ लगभग लगभग अन्डा पारेको 4देखि 5 दिनभित्रमा चाहिँ she will die है। अनिखेरि जब त्यो चाहिँ उसले चाहिँ अन्डा कहाँनिर पार्छ यो फिमेल एगले भन्दाखेरि, के अरे सरी यो फिमेल सिल्कवर्मले भन्दाखेरि मलबरी लिभ्स भनिन्छ है। अब यदि मलबरी लिभ्स उसले भेट्टाएन भने चाहिँ उसले कुनै कोल्ड ठाउँमा चाहिँ लगेर चाहिँ स्टोर गरिदिन्छ है। र जब टेम्परेचर चाहिँ 18 degree Celsius to 25 degree सेल्सियसमा पुग्छ नि होइन, त्यो त्यतिखेर चाहिँ लार्भा निस्किन थाल्छ अन्डाबाट। त्यसको लागि चाहिँ केही नभए 10देखि 12 दिन चाहिँ लाग्छ है। अब कुरा गरौँ हामी लार्भातिर आएर। के हो त्यो लार्भा भनेको? अब लार्भा स्टेजमा चाहिँ लगभग लगभग 5वटा स्टेज हुन्छ हेर्नुहोस् है। अब त्यो 5वटा स्टेजलाई चाहिँ इन्स्टार भनिन्छ है। अब त्यो लार्भाबाट निक्लिने फर्स्ट इन्स्टारलाई चाहिँ हामी यो फर्स्ट स्टार भन्छौँ। फर्स्ट इन्स्टार, यो फर्स्टलाई निक्लिनेलाई इन्स्टार भन्यो है। त्यसपछि फर्स्ट निक्लिनेलाई चाहिँ फर्स्ट इन्स्टार भन्छ, INSTAR instar भन्छ है। अब त्यतिखेर चाहिँ यो अलिक ग्रे कलरको हुन्छ र उसको बडीमा चाहिँ लगभग 12 सेगमेन्ट्स जति भेट्न सक्छौँ हामी, 12 सेगमेन्ट है। अब त्यसपछि कुरा गरौँ आफ्टर अब 4-5 दिनपछि होइन, अब त्यहाँ फिडिङहरू चाहिँ अलिकति इनएक्टिभ हुन थाल्छ है। अब यहाँ चाहिँ मोल्टिङ भन्ने प्रोसेस पनि अकर्स हुन्छ, एप्रोक्सिमेटली 4 टाइम्स जति हुन्छ यो मोल्टिङ चाहिँ होइन, 6, 12, 18 र 20 डेजमा चाहिँ रेस्पेक्टिभली चाहिँ यो मोल्टिङ हुन्छ है। अब त्यो एभ्री मोल्ट भनेको चाहिँ इन्स्टारहरूको चाहिँ ग्रोथ हो क्या है। मोल्ट हुनु भनेको ग्रोथ, बढ्दै जानु, हुर्किँदै आउनु है। र अब लास्टमा डेभलप हुने यो इन्स्टारलाई चाहिँ हामी फिफ्थ इन्स्टार पनि भन्छौँ है। अब कुरा गरौँ प्युपाको कुरा गरौँ है त। भाइ बहिनीहरू केही डिटेलमा यसको बारेमा बुझ्नलाई केही इन्फर्मेसन चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला है। मैले सर्फेसली सर र भनिदिएको यो एक्जामको लागि चाहिँ अलिकति हेल्पफुल होस्, लेख्न सकियोस् भनेर। केही प्रब्लम छ यताउति केही अलिकति भिडियो डिटेलमा चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोस् या मेल गर्नुहोस्, म तपाईँलाई त्यो भिडियो चाहिँ एकदम पर्फेक्टली बुझाउने कोसिस गर्ने छु। ल अब प्युपाको कुरा गरौँ है त। प्युपा, ल यो प्युपाको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ भन्दाखेरि pupa is then inactive stage in which its body protected in a cocoon undergoes very important active, त्यसलाई के भनिन्छ? मेटामोर्फिजम भनेर भनिन्छ है। अब प्युपाको स्टेजमा पुगिसकेपछि के हुन्छ भने स्टप, फिडिङ चाहिँ स्टप हुन्छ है, र इन्टरनल डेभलपमेन्ट चाहिँ सो गर्न थाल्छ। र प्युपाको स्टेज चाहिँ सिल्कवर्म चाहिँ लगभग 12देखि 14 दिनमा चाहिँ कम्प्लिट हुन्छ है। र सिल्क फाइबर पनि हामीले यो कोकोनबाटै पाउने हो, फेरि कोकोनै अब्टेन गर्ने हो। र अब यो कोकोन अब्टेन गर्नको लागि, सिल्क अब्टेन गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि कोकोन चाहिँ बोइलिङ वाटरमा राखेर होइन, एकदम त्यसलाई तताएर त्यो कोकोनको ग्लुहरू चाहिँ डिस्ट्रोय नै गरिदिनुपर्छ क्या है। अनि त्यसरी चाहिँ हामीले यो सिल्कहरू चाहिँ अब्टेन गर्ने हो। अब अर्को कुरा गरौँ, एडल्ट स्टेजको कुरा गरौँ। एडल्ट, अब एक्टिभ मेटामोर्फिजम त भयो होइन, त्यसपछि के हुन्छ प्युपा चाहिँ अब एडल्ट स्टेजमा, त्यसलाई इमेगो पनि भन्छ है, इमेगो, एडल्टलाई इमागो सिल्कवर्म पनि भनिन्छ है। अब त्यो इमागो ब्रेक हुन्छ होइन, सरी इमागोले त कोकन ब्रेक गरिसकेपछि ऊ बाहिर निक्लिन्छ है। अब त्यसपछि के हुन्छ, ऊ इमिडिएटली फ्लाइ चाहिँ गर्न सक्दैन, किन भन्दाखेरि उसको त्यो पखेटाहरू चाहिँ एकदम ड्राइज भइरहेको हुन्छ है। ड्राई विङ्सले गर्दाखेरि उसको एकदम त्यो उड्न सक्दैन। त्यसपछि ऊ बाँच्ने भनेको 5 देखि 7 दिनभित्र हो। यस्तै गरी चाहिँ हाम्रो 45 to 50 डेजमा चाहिँ होइन सिल्कवर्मको लाइफ साइकल चाहिँ कम्प्लिट हुन्छ। सिल्कवर्म लाइफ साइकल चाहिँ कम्प्लिट हुन्छ है। र अलिक डेप्थमा केही कुरा चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोस् है, अथवा मेल गर्नुहोस्। We are ready to make your next videos. Economic important, अब अर्को कुरा टपिकको कुरा गरौँ, इकोनोमिक इम्पोर्टेन्टको कुरा गरौँ है त। युजफुलनेस अफ सिल्क। अब इम्पोर्टेन्ट चाहिँ कस्तो कुन एङ्गलबाट छ भन्दाखेरि अब सिल्कबाटै हामी के बनाउँछौँ, क्लोथ बनाउँछौँ होइन, अब कर्टेन्सहरू बनाउँछौँ। अब सिल्कको लुगाहरू चाहिँ कस्तो छ भन्दाखेरि बेस्ट छ क्या, एभ्री सिजनमा लाउन चाहिँ एकदम फेभरेबल मानिन्छ क्या। अब अर्को इम्पोर्टेन्ट कुरा गरौँ, अब सेरिकल्चर्सलाई पनि इम्प्रुभ गर्ने भयो होइन इकोनोमिक कन्डिसनमा, त्यसले चाहिँ अब के गर्ने हो, नेसनलाई नै कन्ट्रिब्युट गर्ने भयो। अब इकोनोमिक भ्यालुको कुरा भइ नै हाल्यो है। अब अर्को भनेको सिल्कको चाहिँ गार्मेन्ट्सहरू चाहिँ एकदम लाइट र वेट हुन्छ र एकदम तातो पनि हुन्छ अरू लुगाहरूभन्दा है। अब अर्को कुरा गर्नु पर्दाखेरि त्यो नेचुरल र सिन्थेटिक फाइबर्सहरू पनि होइन, यो इफेक्ट्सहरू चाहिँ लिएर आएर अलिकति डिराइभ गरेर त्यस्तो खालको कपडाहरू पनि हामीले ढाल्न सक्छौँ है। ओके, then अब अर्को कुरा गरौँ, सिल्कको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है। क्यारेक्टरिस्टिक्स अफ सिल्क के हो त? सिल्कको क्यारेक्टरिस्टिक्स भन्दाखेरि सिल्क एउटा सफ्ट हुन्छ है, स्ट्रङ हुन्छ, अर्को ड्युरेबल हुन्छ र साइनी फाइबर पनि हो as compare to other natural and synthetic fiber. अरू फाइबर भन्दा चाहिँ एकदमै साइनी छ। सो यसलाई चाहिँ त्यही भएर फाइबरहरूको क्विन पनि भनेर चिनिन्छ। अब सिल्क भनेको एउटा स्ट्रङ्गेस्ट नेचुरल फाइबर पनि हो है, योभन्दा स्ट्रङ्गेस्ट नेचुरल फाइबर चाहिँ अरू हुँदैन। अर्को भनेको सिल्क चाहिँ हाइली इलास्टिक पनि छ र सिल्कले वाटर पनि इजिली एब्जर्ब गर्छ। र अब हामी अर्को कुरा गरौँ, अर्को टपिकको हनीबीको कुरा गरौँ है। अब हनीबीमा पनि त्यही हो, हामी क्लासिफिकेसनको कुरा गरौँ। अब उनीहरूको एउटा कोलोनी जस्तो एउटा अर्गनाइजेसन हुन्छ हनीबीको, त्यसको पनि अलिकति कुरा गरौँ र अनि अर्को अलिकति थोरै एक्सटर्नल स्ट्रक्चरको कुरा गरौँ र अनि यसको इम्पोर्टेन्सहरूको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग यसको टपिक च्याप्टर चाहिँ आज कम्प्लिट हुन जान्छ है। ल, अब हनीबीलाई चाहिँ एउटा सोसल इन्सेक्ट पनि भन्छ है, जुन चाहिँ कोलोनीमा चाहिँ सर्भाइभ गर्छ है। हामीले हनीको त्यो ऊहरू देख्यो हेऱ्यौँ भने एकदम उनीहरूको एउटा मास नै एउटै ठाउँमा बसिरहेको हुन्छ नि, हो, like it's called and like an colony है। अब यसको क्लासिफिकेसनको कुरा गरौँ है त। Classification, kingdom animal, sub kingdom इन्भर्टिब्रेट्सभित्र राखिएको छ यसलाई। अनि अर्को कुरा गरौँ, फाइलमको कुरा गरौँ। फाइलमको कुरा गर्ने हो भने यो अर्थ्रोपोडाभित्र पर्छ र अर्को क्लास भनेको यसको इन्सेक्ट छ, इन्सेक्टा भनिन्छ र जिनस चाहिँ यसको एपिस अथवा बी भनेर पनि चिनिन्छ, हनी बी। ल, अब हनी बी चाहिँ के अरे थ्री काइन्ड्समा चाहिँ डिभाइड भएको हुन्छ एउटा कोलोनीमा। एउटा भनेको एग लेइङ फिमेल अथवा त्यसलाई क्विन बी पनि भनिन्छ होइन। अनि त्यहाँ चाहिँ केही फ्यु हन्ड्रेड्स अफ मेल अथवा त्यसलाई ड्रोन्स पनि भनिन्छ।
तिनीहरू एक्जिस्ट हुन्छ भने एराउन्ड 20 to 80,000 चाहिँ स्टाइर्स फिमेल अथवा त्यसलाई वर्कर्स पनि भनिन्छ। ओके है त। अनि त्यहाँ चाहिँ यो तिनटाको चाहिँ तिन थरीको काम हुन्छ। जेन्डर र एजले चाहिँ तिनीहरूको कामहरू चाहिँ उनीहरूले एकदम मजाले स्पेसिफाई गरेर छुट्टाएका हुन्छ। यो हनीबीहरूले कसरी काम गर्ने, कसले के काम गर्ने भनेर छुट्टाएको हुन्छ। यिनीहरूको अर्गनाइजेसन चाहिँ त्यस्तो रहेको छ है। अब कुरा गरौँ द क्विनको। क्विन भनेको चाहिँ ल अब यो हनी यो क्विनलाई चाहिँ कसरी रिकगनाइज गरिन्छ भन्दाखेरि त्यसको चाहिँ एकदम लार्ज एब्डोमेन हुन्छ है। यो अलिकति ठुलो माउरी भनेर भनिन्छ होइन। लार्ज एब्डोमेन भएको भएर चाहिँ यो क्विनलाई चाहिँ रिकगनाइज गरिन्छ। अब यसको पनि अब डिभाइड गरिएको हुन्छ तिनवटा बढी पार्टमा, एउटा हेड है, अर्को रहेको छ थोराक्स र अर्को रहेको छ एब्डोमेन। अब क्विन चाहिँ लगभग 2 देखि 5 वर्षसम्म चाहिँ अलाइभ हुन सक्छ र अनि एट the एकदम उसको लाइफको अन्तिम स्टेजमा चाहिँ उसको वान अफ the daughter टेकले चाहिँ त्यो कोलोनीलाई चाहिँ टेक ओभर गर्छ। अब उसको काम भनेको चाहिँ ओन्ली अन्डा लेग मात्रै, एग मात्रै लाई गरेर बस्ने हो है, अन्डा मात्रै पारिरहने हो। अनिखेरि अरू त्यो नेक्टर्सहरू कलेक्ट गर्न जाने, पोलेनहरू होइन, त्यो कलेक्ट गर्न जाने चाहिँ काम गर्दैन। तर के काम गर्छ भन्दाखेरि चाहिँ प्रोडक्सनमा चाहिँ हेल्प गर्छ, अफ स्प्रिङको प्रोडक्सनमा चाहिँ एकदमै हेल्प गर्छ। र अब अर्को कुरा गरौँ हामीले ड्रोन्सको कुरा गरौँ। ड्रोन्स भनेको चाहिँ के हो? ड्रोन्स है, ड्रोन्स भनेको चाहिँ फर्टाइल मेल बिज पनि भनिन्छ है। उनीहरू चाहिँ अलिक स्मलर हुन्छन् क्विन भन्दा, तर अलिकति ठुलो हुन्छन् वर्करहरूभन्दा है। अब उनीहरूको बडी पनि त्यही हो, हेड, थोराक्स र एब्डोमेनमा डिभाइड भएको हुन्छ। अब उनीहरू बाँच्ने भनेको चाहिँ 4 to 5 weeks, 4 to 5 weeks र उनीहरूले चाहिँ हाइभभित्र चाहिँ काम गर्दैनन्। अब अघि क्विनको चाहिँ कति भनिएको थियो लाइफ भन्दाखेरि, क्विनको लाइफ चाहिँ 2 to 5 years भनिएको थियो होइन क्विनको लाइफ। यिनीहरूको लाइफ भनेको चाहिँ जम्मा 4 देखि 5 हप्ता मात्रै हो। अनि उनीहरूको फङ्सन भनेको चाहिँ क्विनलाई फर्टिलाइज गर्ने मात्रै काम हो, हो किन, त्यति मात्रै काम हुन्छ उनीहरूको। ल अब अर्को कुरा गरौँ द वर्करको कुरा गरौँ है त। कसलाई चाहिँ वर्कर भनिन्छ? The worker are the sterile female bees भन्छ क्या है। र फिमेलहरू चाहिँ वर्कर भनेर मानिँदो रहेछ। जुन चाहिँ अघि मैले भनेको थिएँ नि 20 देखि 80 थाउजन्ड्समा चाहिँ स्टाइल फिमेल्सहरू चाहिँ हुन्छन्, त्यसलाई चाहिँ वर्कर भनेर मानिँदो रहेछ। अब उनीहरूको बडी पनि हेड, थोराक्स र एब्डोमिनमै डिभाइड भएको हुन्छ, हेड, थोराक्स एन्ड एब्डोमिन। अब तिनीहरूको रिप्रोडक्सन अर्ग्यानले चाहिँ फङ्सन गर्दैन, फङ्सन है। तर उनीहरू चाहिँ बीहरूको सबसे स्मलेस्ट बी हो कोलोनीको है। अनिखेरि अनि अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ तिनीहरूको माउथहरू चाहिँ एकदम एडप्टेड हुन्छ क्या, अलिकति एडप्टेड किन भन्दाखेरि अलिकति यो उनीहरूले चपाउनु पर्छ होइन, त्यो नेक्टरहरू त कलेक्ट गर्नु पऱ्यो नि त होइन। त्यो कलेक्ट गर्दाखेरि उनीहरूले चपाउने होइन, अब ल्यापिङहरू गर्नुपर्छ नजिकको फुलहरूबाट, त्यो भएर चाहिँ उनीहरूको चाहिँ अलिकति यो अलिकति एड्याप्टर हुन्छ क्या माउथ चाहिँ। ओके, अनि त्यसको अब उनीहरूको चाहिँ लेग्स चाहिँ 3 पेयर अफ लेग्स हुन्छ होइन। अनि एभ्री लेग चाहिँ त्यो कपाल रौँहरूले चाहिँ कभर्ड भएको हुन्छ है। अनि अब their legs also have a pollen basket to collect nectar है। त्यो कलेक्ट अब पोलन बास्केट त चाहियो, त्यो नेक्टर त कलेक्ट गर्नु पर्यो होइन, त्यसले तिनीहरूसँग चाहिँ पोलन बास्केट पनि हुन्छ। अब उनीहरू चाहिँ वान अफ the busiest र हार्ड वर्किङ बिजमा चाहिँ उनीहरू पर्छ है। अनि उनीहरूले जस्तै कि लार्भा प्रोडक्सनमा चाहिँ टेक केयर गर्ने पनि काम गर्छ होइन। क्विनले त्यो लार्भा प्रोडक्स गर्दाखेरि अनिखेरि तिनीहरूको टेक केयर गर्छ होइन। अनि टेम्परेचर रेगुलेसन गर्नको लागि होइन। अनि त्यसपछि अब त्यो ठाउँहरू छोडेर जानको लागि, डिफेन्स गर्नको लागि इनिमिजहरूको लागि होइन, कोलोनीमा त्यो इनिमीहरूलाई डिफेन्स गर्नको लागि उनीहरू सबै चाहिँ यिनीहरूले काम गर्ने हो है। र यिनीहरूको लगभग लगभग उनीहरू बाँच्ने भनेको 6 विक्स जति हो। र उनीहरूले गर्ने केही पनि होइन, मात्र काम गर्ने है, गर्ने केही होइन, मात्र गर्ने क्या चाहिँ उनीहरूको काम हो, कलेक्ट गर्ने, बीजहरू कलेक्ट गर्ने, तिनीहरू नै काम गर्ने हो। ल अब कुरा गर्दै जाउँ हामी एक्सटर्नल स्ट्रक्चरको कुरा गर्दै जाउँ। अब एक्सटर्नल स्ट्रक्चर अफ बी कस्तो रहेको छ। ओके, अब हनीबीको बडी चाहिँ कभर्ड हुन्छ यो क्यु, यसले CUTH क्युसलले चाहिँ कभर्ड हुन्छ। अब त्यसले चाहिँ के फर्म गर्छ भन्नुहुन्छ भने एक्जोस्केलेटन प्रोभाइड के अरे फर्म गर्छ। अब यसले के गर्छ भन्दाखेरि यसले चाहिँ सपोर्ट गर्छ केलाई भन्दाखेरि मसल्सको लागि होइन, अनि अलिकति अलिक फास्ट हुनको लागि होइन, अलिकति प्रिसियस डेन्जर कन्डिसनको लागि चाहिँ सपोर्ट गर्छ क्या, अलिकति फास्ट मुभमेन्टहरू दिन्छ। अब यसले के गर्छ भन्दाखेरि यसले पानीबाट चाहिँ प्रिभेन्ट हुन्छ यो loss from the body. Okay ल है त, द हनीबिजको चाहिँ त्यही हो, यिनीहरूको पनि हेड, थोराक्स र एब्डोमेनमा चाहिँ डिभाइड भएको हुन्छ यिनीहरूको एक्सटर्नल चाहिँ, किनभने यो तिनटै कुरा चाहिँ हामीले तिनटै हनीमा चाहिँ कमन देखिसकिसकेका थियौँ है। तिनवटा टाइपको हनीबीहरूमा चाहिँ हामीले यो कमन कुराहरू गरिसकेका थियौँ, हेड, थोराक्स र एब्डोमेन होइन। अब त्यही हो, हेडमा चाहिँ पेयर अफ आइज हुने भयो होइन, अनि सिम्पल आइज भनिन्छ त्यसलाई, पेयर अफ कम्पाउन्ड आइज होइन। अनि अर्को भनेको चाहिँ पेयर अफ एन्टिना रहने भयो होइन, सेन्सरी रहने भयो, ब्रिस्टल, माउथ पार्टहरू चाहिँ सबै हेडमै पर्यो। ओके, अब त्यो उनीहरूको त्यो पेयर अफ कम्पाउन्ड आइज चाहिँ के हुन्छ भन्दाखेरि कभर हुन्छ क्या, सर्फेस अफ हेडमा चाहिँ अलिकति छोपिएको टाइपको हुन्छ है। र कम्पाउन्डेड I चाहिँ लगभग लगभग 6000, 1 2 3 6000 फेक्सको हुन्छ र यसले बनेको हुन्छ र त्यसको चाहिँ एकदम प्रिसियस सेप पनि हुन्छ, कलर पनि हुन्छ र मोसन सँगसँगै डिस्टेन्स पनि हुन्छ, त्यस्तोले चाहिँ बनेको हुन्छ। त्यस्तो तरिकाले चाहिँ कम्पाउन्ड आईहरू चाहिँ डेभलप भएको हुन्छ। अब कुरा गर्दै जाउँ हामी लाइफ साइकल अफ बीको है। लाइफ साइकल अफ अब life cycle of all kinds of bees goes through four stage अथवा फेज भनौँ है। एउटा भनेको एग हो, अर्को भनेको लार्भा हो, अर्को भनेको प्युपा र अर्को चाहिँ के हुने हो, प्युपा पछि एडल्ट हुने हो। फर्स्ट एग, सेकेन्डमा लार्भा, थर्डमा प्युपा, फोर्थमा एडल्ट। कुरा बुझ्नुभयो नि है। अब यिनीहरूको पनि त्यही हो, जब क्विन मर्छ नि त्यहाँ त अब अन्डा लेग के अरे पार्ने मान्छे त कोही हुँदैन। सो बिजहरूले चाहिँ के डिसाइड गर्छन् भन्दाखेरि स्वाम डिसाइड गर्छन्। त्यो भनेको के हो भन्दाखेरि to take one hive and split it into two workers bees, raises a new queen for the higher hive, होइन। ओके, अब त्यस्तै कुराहरू यिनीहरूको। अब जस्तै कि कुरा गर्दै जाउँ, अब एगको कुरा गरौँ फर्स्टमा है। यस्तै एक्सटर्नल लाइफ साइकल यस्तै हो। अब क्विन चाहिँ ले कतिवटा लगभग अन्डा पार्छ भन्दाखेरि त्यसले 3000 पिन हेडेड साइज्ड एग्स पार्छ लगभग इन अ सिङ्गल डे, एक दिनमा है। ओके, अब त्यसपछि के हुन्छ, अब एगलाई चाहिँ 3 दिन लाग्छ लार्भा बन्न है। अब उसले चाहिँ एकदम यो क्विनले चाहिँ त्यसलाई एकदमै क्लोजली एकदम प्याक गरेर राखेको हुन्छ, टाइटली टुगेदर, एकदम त्यो सेलभित्र एकदम टाइटली र क्लोजली राखेको हुन्छ है। अब अर्को कुरा गरौँ हामी लार्भाको। लार्भा भनेको के हो? यो लार्भा भनेको चाहिँ न्युली ह्याच लार्भा चाहिँ कस्तो हुन्छ भने व्हाइट हुन्छ, सेतो कलरको हुन्छ होइन, अनि लगभग माइक्रोस्कोपिक साइज हुन्छ, जसमा चाहिँ लेग्स हुँदैन र आई हुँदैन, डेभलप हुन बाँकी हुन्छ।
है। The larva resemble a grain of rice with a mouth and their sole function is to eat and grow living inside the brood cell है। यसरी कुरा हो, सजिलै कुराहरू छ। अब हामी कुरा गरौँ प्युपाको कुरा गरौँ। के हो प्युपा भनेको? अब प्युपा भनेको त्यो प्युपा स्टेज भनेको चाहिँ यसको लेग्स, आइज, विङ्सहरू चाहिँ डेभलप हुने स्टेज हो क्या, होइन? अब जब अब अलिकति म्याच्योर स्टेजमा पुग्छ नि त प्युपा, त्यसपछि अथवा हनीबी हो, त्यसलाई चाहिँ अलिकति the mandibles chew their way out of the cells and emerge as adult bees भनेर भन्छ है। अब कस्तो भने यो चाहिँ डिपेन्ड पनि गर्छ है बीमा है। अनि त्यो भएर अलिकति डिफ्रेन्ट ड्युरेसनमा चाहिँ यो एडल्ट स्टेजमा चाहिँ चेन्ज हुन्छ, अलिकति डिपेन्ड हुन्छ। यो त हाम्रो नेचर हो नि त, होइन? कोही छिटो डेभलप हुन्छ, कोही चाँडो डेभलप हुन्छ, यो चाहिँ हाम्रो नेचरभित्रै पर्ने कुरा हो है। अब प्युपा स्टेज चाहिँ लगभग लगभग 5 दिन, 5.5 दिन जस्तो चाहिँ क्विनलाई लाग्छ भने अब लगभग 12 दिन जति लाग्छ वर्कर्सको लागि भने लगभग 14देखि 14.5 दिन चाहिँ ड्रोन्सहरूको लागि चाहिँ लाग्छ है। अर्को कुरा गरौँ, एडल्ट स्टेजको कुरा गरौँ। ओके, एबिसी, अब डीको कुरा गरौँ। एडल्टमा के हुन्छ भन्दाखेरि हामीसँग त तिनवटा टाइपको बिज छ है। एउटा क्विन भयो, एउटा वर्कर भयो, अर्को मेल भयो है। तिनवटा टाइपको बी हुन्छ। त्यो तिनवटा टाइपको बी त के हुने भयो? फुल्ली ग्रो हुने भयो है। अब उनीहरूले जुन त्यो छुट्याइएको काम हुन्छ नि, होइन, उनीहरूले चाहिँ त्यो कम्प्लिटली गर्न सक्ने स्टेजमा उनीहरू रहेका हुन्छन् है। अब कोलोनीमा चाहिँ लगभग लगभग 50देखि 60 हजार वर्कर्स बी हुन्छ भने 600देखि 1000वटा चाहिँ ड्रोन बिज हुन्छ भने हामीले अघि नै कुरा गरिसक्यौँ, क्विन बी चाहिँ एउटै मात्रै हुन्छ है। ल, अब अलिकति यसको समरी चाहिँ म तपाईँहरूलाई लेखिदिन्छु, छोटो तरिकाले बुझ्नलाई सजिलो होस् भनेर है त। हेर्नुहोस् है, यिनीहरूको समरी चाहिँ यसरी रहेको छ है। टाइप्स अफ बी, अब क्विनको लाइफ स्प्यान कति भन्दाखेरि एबाउट 2 टु 3 इयर्स है। एग चाहिँ के गर्ने भयो? एग स्टेजमा उनीहरू 3 दिन रहने भयो, लार्भा स्टेजमा लगभग 5.5 डेज रहने भयो र प्युपा स्टेजमा 7.5 डेज रहने भयो। र यिनीहरूको टाइम ड्युरेसन लाइफ साइकल हुन चाहिँ लगभग 16 दिन लाग्ने रहेछ है। अब नम्बर चाहिँ कति कोलोनी भने नम्बर चाहिँ जम्मा एउटा हुन्छ, नम्बर अफ बी है। अनि अर्को कुरा रह्यो फङ्सन। फङ्सन यसको काम के हो? ले अन्डा पार्ने मात्रै हो। अब अर्को कुरा गरौँ वर्कर्सहरूको कुरा। लाइफ स्प्यान कति हुने भयो? 6 विक हुने भयो। अनि एग 3 डेज, लार्भा स्टेजमा 6 डेज, प्युपा स्टेजमा 12 डेज र time duration life cycle कति हुने भयो? 21 डेज हुने भयो। अर्को यसको कोलोनीमा पपुलेसन लगभग कति हुने भयो भन्दाखेरि 10,000देखि 60,000 हुने भयो। र यसको फङ्सन भनेको अब नर्स गर्नु हो है। नर्स the brood clean, सफा राख्नु हो कोलोनीलाई, ल फोरेज फर फुड हो है। र अर्को भनेको ड्रोन रह्यो। ड्रोनको कति लाग्ने भयो? 4देखि 5 विक्स लाग्ने भयो। एक स्टेजमा 3 डेज रहन्छ भने एक स्टेजमा त सबै 3 डेजै रहन्छन्। अर्को भनेको लार्भा स्टेजमा यो 6 डेज रहने भयो, वर्कर र यो सेम छ। र प्युपा स्टेजमा यो 14.5 दिन जति रहन्छ भने यसको टाइम ड्युरेसन लाइफ साइकलको कम्प्लिट हुनलाई 23.5 दिन लगभग लाग्छ भने यसको नम्बर अफ पपुलेसन कति हुने भयो? 100देखि 500को बिचमा ड्युरेसन रहने भयो। र यो चाहिँ यसको फङ्सन भनेको mates with the queen and die, क्विनको mats मात्रै हो। ल ल गाइज, यति भन्दै म आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। र हजुरहरूलाई केही प्रब्लम छ, केही कुनै स्पेसल भिडियो खोज्नु भएको छ भने प्लिज कमेन्ट गर्नुहोस्, मेल गर्नुहोस्, म तपाईँको त्यसको डिटेलमा भिडियो बनाइदिनेछु है त। ल, thank you, see you in the next video guys.